Budhasubba Digital.
निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको निर्माणमा निर्मित भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रामकहानीको पोस्टर फोटोसुट गरिएको छ। केही समय अघि मात्र चलचित्रमा सार्वजनिक गरिएको तिम्रै लागि म छु गीतले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल हुनुका साथै नेपाली चलचित्रको बजारमा चर्चा पाइरहेको समयमा उक्त चलचित्रको निर्माण टिमले पोस्टर फोटोसुट गरेका हुन्। पोस्टर फोटोसुटमा चलचित्रका कलाकारहरू नयाँ अवतारमा देखिएको छ। पोस्टर फोटोसुटमा चलचित्रका मुख्य कलाकार नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मालाई राम र सीताको अवतारमा देखाइएको छ भने चलचित्रकी नायिका तथा निर्माती पूजा शर्माले चलचित्रमा राम र मायाको प्रेमलाई असफल बनाउन धेरै रावणहरू लागेको देखाइएको छ। त्यसैले यो पोस्टर फोटोसुटमा पनि आफूहरूले सोही अवधारणा अनुसार फोटोसुट गरेको समाचार स्रोतलाई बताएकी छिन्। कलाकारहरू जितु नेपाल, केदार घिमिरे, विल्सन विक्रम राई, राजाराम पौडेल, रविन्द्र झालाई रावणको अवतारमा देखाइएको छ। उक्त चलचित्र कमेडीको साथसाथै प्रेम कथामा निर्माण गरिएको छ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
ओहो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ। जग्गा धनीमा तिम्रै नाउँ ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला, गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर, सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
घाम पानी ओत लाग्ने घरको छानो एउटै, छानो एउटै।
मिठो मसिनो सँगै खाउला, मानु एउटै, हो मानु एउटै।
तिमी बाहेक चाह छैन अरू केही थाहा छैन, आफ्नै सम्झे मनले माया गर। सर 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 नजिक सर,
सर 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 नजिक सर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 छोडिदेऊ।
भाद्र 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मिस्टर भर्जिनको एक नयाँ आइटम गीत सार्वजनिक गरिएको छ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा सार्वजनिक गरेको उक्त पैसा फेक तमासा देख बोलको आइटम गीतमा नायिका छुल्टिमको रूपमा छायाङ्कन गरिएको छ। शशि रावल र राजेन्द्र भट्ट मिस्टर आरजेको स्वर, राजेन्द्र भट्ट मिस्टर आरजेको सङ्गीत रहेको उक्त गीतमा नायिका छुल्टिमको साथमा गौरव पहाडी, कमलमणि नेपाल, विजय बराललाई पनि देख्न पाइनेछ। विशारद बस्नेतको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा गौरव पहाडी, विजय बराल, कमलमणि नेपाल, मरिस्का पोखरेल, भोलाराज सापकोटा, रविन्द्र झा, सिर्जना सुब्बा लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। वर्ल्डवाइड फिल्म्स डिस्ट्रिब्युसन प्रणालीको ब्यानरमा निर्माण भएको उक्त चलचित्रमा विजय थापा, अजय पन्त, सन्तोष बोहरा, हिरा लामा, कपिल खड्का, स्नेह पौडेल, विशारद बस्नेत, महेश तवाडीको कथा एवं पटकथा, महेश तवाडीको संवाद, रामेश्वर कार्कीको छायाङ्कन, विक्रम स्वार, दीपक यामसिंहको नृत्य, सुरज पण्डित, श्रीकृष्ण बमल्ल, आदासुर, मिस्टर आरजेको सङ्गीत रहेको छ। साथै चलचित्र मिस्टर भर्जिनमा खिलेन्द्र तिमल सिन्हा, प्रजापति शिवाकोटी, मुकेश रेग्मी र विशारद बस्नेतको लगानी रहेको छ भने सन्दीप उप्रेती सहनिर्माताको रूपमा रहेका छन्। गत शुक्रबारबाट प्रदर्शनमा आएको तीन नेपाली चलचित्रहरूमध्ये चलचित्र भैरेले देशका एकल पर्दामा सुखद व्यापार गरेको समाचार स्रोतले बताएको छ। दयाहाङ राई, वर्षा शिवाकोटी, बुद्धि तामाङ, सुरक्षा पन्त लगायत कलाकारहरूको मुख्य भूमिका रहेको उक्त चलचित्र हेर्नको लागि शनिबार एकल पर्दामा दर्शकहरूको उच्च चाप रहनुका साथसाथै गुणु गोपी लगायत केही हलहरूमा सो हाउसफुल रहेको समेत बताइएको छ। हिजो शनिबार चलचित्र भैरेको निर्माण टिम चाबिलको गोपीकृष्ण हल पुगेको र एकल पर्दामा दर्शकहरूको माहौल देखेर निर्माण पक्ष खुसी देखिएको बताइएको छ। निर्देशक एभरेस्ट सूर्य बोहरा निर्देशित चलचित्र भैरेमा दयासँगै वर्षा शिवाकोटी, बुद्धि तामाङ, विक्रान्त बस्नेत, सुरक्षा पन्त, अनुभव रेग्मी लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। नोभेम्बर 22 देखि डिसेम्बर 8 को बीचमा बलिउडको चर्चित जी सिने अवार्ड नेपालमा आयोजना हुन लागेको समाचार स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार बलिउडका सेलिब्रिटीका साथसाथै नेपाली सेलिब्रिटीहरूको पनि सहभागिता रहने बताइएको छ। स्रोतका अनुसार केही समय अघि भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा जीटीभीका मालिक तथा भारतीय राज्यसभा सदस्य डाक्टर सुभाष चन्द्रले नेपालमा जी सिने अवार्ड आयोजना गर्ने इच्छा नेपाली कलाकारहरू मार्फत प्रधानमन्त्री केपी ओली समक्ष राखेका थिए भने प्रधानमन्त्री ओली तत्काल यस कुरामा सकारात्मक बनेका र प्रधानमन्त्री ओलीकै इच्छा बमोजिम उक्त जी सिने अवार्ड समारोह हुनुभन्दा अगाडि हिमालयन कन्क्लेभ पनि आयोजना गरिन लागेको बताइएको छ। समाचार स्रोतका अनुसार पर्यटन तथा संस्कृति मन्त्रालयको आयोजनामा हुने उक्त हिमालयन कन्क्लेभमा नेपाल, भारत, बंगलादेश लगायत देशहरूका कलाकारहरूको पनि उपस्थित रहने उक्त कार्यक्रमको भोलिपल्ट घोषणापत्र जारी गरिनुका साथै त्यसको भोलिपल्ट जी सिने अवार्ड आयोजना हुने कार्यक्रमको संयोजन गर्ने अनौपचारिक जिम्मेवारी पाएका दिनेश डिसीले समाचार स्रोतलाई बताएको बताइएको छ। विश्वका विभिन्न देशहरूमा आयोजना हुँदै आएको उक्त अवार्डको विषयमा छलफल गर्नका लागि यति बेला जीटीभीका मालिक सुभाष चन्द्र नेपाल आएको र उनले नेपालमा फिल्म सिटी निर्माण गर्नका लागि पनि लगानी गर्ने इच्छा व्यक्त गरेको पनि बताइएको छ। साथै स्रोतका अनुसार डीसीले उनलाई पालुङटार, सल्यानटार, तनहुँ लगायतका सम्भावित स्थानहरूमा अवलोकनका लागि पुर्याएको पनि डीसीले समाचार स्रोतलाई बताएको छ। साथै यसै वर्षदेखि उक्त जी सिने अवार्डमा प्रत्येक वर्ष एउटा उत्कृष्ट नेपाली चलचित्रलाई बेस्ट नेपाली फिल्मको विधामा अवार्ड दिने पनि बताइएको छ।